A1 टेलिभिजनको विश्व हाइलाइट्समा आशा दाहालको नमस्कार। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य हाइलाइट्सहरू। आज पनि नेपालका विभिन्न जिल्लाहरूमा कोरोना संक्रमित र मृत्यु हुनेहरूको दर बढ्यो। आम नागरिकहरूलाई थप सचेत हुन नेपाल सरकारको आग्रह। अब हेरौँ नेपालको पछिल्लो कोरोना अपडेट। यो थियो आज प्राप्त नेपालको पछिल्लो कोरोना अपडेट। अब बाँकी हाइलाइट्सहरू। आइतबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 88,14,000 नाग्यो भने मृतकको संख्या 1,29,674 पुग्यो। आइतबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 1,12,26,000 नाग्यो भने मृतकको संख्या 2,51,000 पुग्यो। नेपालमा 5 दिनसम्म मनाइने नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको आज गोवर्धन पूजा भव्यताका साथ मनाइयो। नेपाल सम्बत 1141 र तिहारको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुभकामना व्यक्त। नेपालमा अघिल्ला वर्षहरूमा तिहारको समयमा झन्डै 6 अर्ब रुपैयाँ बराबरको भाइ मसला माग हुने भए पनि यस वर्ष भने 1 अर्ब रुपैयाँ बराबरको मात्रै भाइ मसला आयात भएको नेपाल खुद्रा व्यापार सङ्घद्वारा जानकारी। नेपाल भ्रमणमा आएका कतारका राजकुमारको टोलीलाई भेटेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको पर्यटन क्षेत्रले गति लिन थालेको दावी। शनिबार साँझ लक्ष्मी पूजा गर्ने क्रममा नेपालका विभिन्न ठाउँमा आगलागी हुँदा 20 लाख रुपैयाँ बराबरको नोक्सानी भएको र आगलागीबाट सचेत हुन नेपालीहरूलाई नेपाल सरकारको आग्रह। नेपाल वायु सेवा निगमले हङकङ उडानका लागि सरकारी प्रयोगशालाको PCR परीक्षणको रिपोर्टलाई मात्र मान्यता दिने जानकारी। पश्चिमी सिमानाका गड्डा चौकी हुँदै मजदुरीको लागि भारततर्फ जान लागेका हजारौं यात्रुलाई भारतीय सुरक्षाकर्मीले सिमानाकाबाटै फिर्ता पठाएको सर्वसाधारणको गुनासो। भारतको राजधानी दिल्ली लगायत वरपरको क्षेत्रमा पछिल्लो केही दिन यता वायु प्रदूषण उच्च स्तरमा पुगेको र प्रदूषणलाई मध्यनजर गर्दै भारतका केही प्रान्तहरूले दीपावलीमा पटक्का बिक्री वितरणमा समेत रोक लगाएको जानकारी। कोरोना भाइरस संक्रमणको नयाँ लहर बढ्दै गएपछि युरोपेली देशहरूले कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि थप कडाई गर्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी। भारतमा खेल प्रशिक्षण सञ्चालन गर्दै आएका झन्डै 500 निजी संस्थाहरूलाई राहत प्याकेज घोषणा गरेको भारत सरकारद्वारा जानकारी। अमेरिकाको वासिङटन डिसीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावमा धाँधली भएको भन्दै उनका हजारौं समर्थकहरूद्वारा सडकमा प्रदर्शन। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओ युरोप र मध्यपूर्वका गरी विभिन्न 7 देशको भ्रमणमा जान लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी। रोमानियाको कोरोना भाइरस अस्पतालमा आगो लाग्दा 10 जनाको ज्यान गएको र केही जलेर घाइते भएको बीबीसीद्वारा जानकारी।
विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै आइतबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 5,43,44,000 नाघ्यो भने 13,18,000 भन्दा बढीको मृत्यु। हवस् त यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।